जीवन र कर्ममा समर्पण कार्यक्रम दर्पणमा यहाँलाई स्वागत छ।
Thank you.
तपाईलाई म सुरुमै एउटा चिज देखाउँछु, तपाईँले त्यसको बारेमा भन्नुपर्ने हुन्छ है त।
हजुर हजुर हुन्छ।
कसरी चिन्नुहुन्छ?
यो चाहिँ मै हो, म गायिका सारिका घिमिरे। ओभरअल भन्दाखेरि म एउटा मान्छे हो र मेरो प्रोफेसन चाहिँ सिङ्गर।
आफूलाई गायिका मात्रै भनेर चिनाउन चाहन्छु, त्यसबाहेक थप केही?
होइन, म चाहिँ अब यो क्षेत्रमा अब गीत गाउनै भनेर आएको भएर चाहिँ म गायिका नै भनेर चिनाउन चाहन्छु। र गाउँदै गर्दाखेरि मैले शब्द लेख्ने, कम्पोज गर्ने त आफ्नो ठाउँमा छँदैछ, तर पनि एउटा मात्रै विधा भन्नुपर्दा चाहिँ गायिका नै भन्न चाहन्छु।
तपाईँहरूले जता गए पनि होइन, चाहे गाडीमा होस्, चाहे अब हाम्रो टिभीकै स्टुडियोमा होस्, चाहे जुनसुकै ठाउँमा होस्, तपाईँको गीत गुन्जिरहेको हुन्छ।
हजुर हजुर हजुर।
त्यो सुन्नु पाउँदाखेरि तपाईँ हिँडेको ठाउँमा गीत बजिराखेको सुन्दाखेरि तपाईँलाई कस्तो महसुस हुन्छ?
एकदम खुसी लाग्छ नि, किनकि आफूले गरेको काम होइन, आफ्नो सृजना सबैतिर बज्दा, सबैजनाले सुनिदिँदा, माया गरिदिँदाखेरि त त्यो त एकदम खुसीको कुरा हो नि।
तपाईँलाई जता गए पनि, जुन प्रोग्राममा गए पनि त्यही गीत गाउन लाउँछन् होइन?
अब हुनसक्छ।
अहिले पनि त अन्तर्वार्तातिर प्रायः सबै ठाउँमा त्यही गीत गाउन लाउँछन्।
हजुर। अँ अँ अँ
तपाईँलाई वाक्क लागेको छ कि छैन?
छैन नि, मलाई त खुसी लाग्छ, किनकि मेरै गीत हो होइन, सबैजनाले मन पराइदिनु भएको छ। जुन गीतलाई सबैजनाले मन पराइदिनु भएको छ त्यो मैले अब दुई लाइन गाउँदा त मलाई त्यस्तो केही लाग्दैन, रमाइलो लाग्छ।
त्यसो भए त्यहाँबाट सुरु गरौँ।
गुन भुलेऊ पित्तलको सुन पायो होला, भुइँ छोड्यौ आकाशको जुन पायो होला। गुन भुलेऊ पित्तलको सुन पायो होला, भुइँ छोड्यौ आकाशको जुन पायो होला। कलेजी काटेर दिएको ठाउँ, सैचिरा बनायो दुख्यो नि घाउ, ते घाउमा छर्किने नुन पायो होला। गुन भुलेऊ पित्तलको सुन पायो होला। Thank you.
निकै मिठो। गाउँदै गर्दा तपाईँलाई रेकर्डिङ गर्दै गर्दा यो चर्चा पाउँछ भन्ने लागेको थियो?
हजुर। त्यस्तो त कुनै पनि कुराले चर्चा पाउँछ या पाउँदैन भन्ने कुराको त कसैले पनि हामीले ग्यारेन्टी लिन सक्दैनौँ होइन। अनि आफ्नो कर्म गर्ने हो, निरन्तर काम गर्दै जाने हो। भोलि काम गर्दै जाँदाखेरि कुनै सृजनाहरू एकदमै सबैले रुचाइदिनुहुन्छ, कुनै सृजनाहरू उहाँहरूसम्म पुगेको पनि हुँदैन होइन, त्यस्तो हुन्छ। तर पनि आफ्नो साइडबाट काम गर्दाखेरि चाहिँ सकेसम्म यो राम्रो भइदिए हुन्थ्यो भनेर नै गरिराखेको हुन्छ नि त होइन। अनि यो गीतलाई पनि अब यति धेरै चर्चा पाउँछ भनेर एउटा कुनै प्लानिङ गरेर चाहिँ गरेको थिएन, तर पनि म सधैँ काम गरिरहने नै मान्छे हो। अनि योभन्दा अगाडि पनि धेरै गीतहरू मैले गरेको छु नि त, त्यही भएर यो पनि एउटा गर्नुपर्छ काम भनेर नै त्यसरी नै गरेको। तर चर्चा पाउँछ, सफल हुन्छ, एकदमै हिट हुन्छ भनेर चाहिँ त्यो प्लान गरेर त्यो आशले चाहिँ गरेको होइन भनौँ न।
एउटा गीत चल्नुमा के कुराको हात हुँदो रहेछ?
एउटा गीत चल्नुमा भनेको त सृजना नै राम्रो हुनुपर्दो रहेछ जस्तो लाग्यो मलाई चाहिँ। अहिले म आफैले चाहिँ यो महसुस गरिरहँदाखेरि चाहिँ मैले गरेको सृजनाले, यो शब्दले होइन सबैको मन छोयो नि त, भनेपछि त शब्द राम्रो भएर उहाँहरूको मन छोयो, अनि त्यो शब्द सँगसँगै त्यसलाई म्याच हुने खालको मेलोडी पनि भयो। अनि अब गाउन पनि ठिकै गाएको छु, त्यस्तो होइन, त्यस्तो वाउ भन्ने पनि होइन, तर पनि समग्र यो गीतलाई सुइटेबल हुने खालको त्यो कम्बिनेसन मिलेर नै चाहिँ सबैजनाले मन पराइदिनु भयो जस्तो लाग्छ।
भनेपछि तपाईँलाई लाग्छ कि एउटा गीत चल्नका लागि चाहिँ सबभन्दा पहिला चाहिँ शब्द राम्रो हुनुपर्छ।
शब्द राम्रो हुनुपर्छ, शब्द राम्रो हुनुपर्छ र शब्दलाई न्याय गर्ने खालको गाउनु पनि पर्छ र त्यो शब्दको भाव झल्किने गरी त्यो मेलोडी पनि हुनुपर्छ, सबै कुराको मिश्रण हुनुपर्छ जस्तो लाग्छ।
आफ्नो गीत सफल भइसकेपछि आफूलाई कतिको आनन्द हुने रहेछ?
हजुर, एकदम आनन्द हुन्छ नि आफ्नो गीत सफल भइसकेर सबैतिरबाट शुभकामना दिँदाखेरि, यो गीतको बारेमा राम्रा राम्रा प्रतिक्रियाहरू सुन्दाखेरि, अनि यो गीत को युट्युबमा आएका कमेन्टहरू हेर्दाखेरि आफूलाई छुट्टै किसिमको आनन्द हुन्छ र अब अझै धेरै योभन्दा पनि अझै बेटर गरौँ भन्ने चाहिँ एउटा ऊर्जा पनि आउँदो रहेछ कि आफूभित्र।
तपाईँ गीत सङ्गीतमा लागेपछि सबैभन्दा धेरै चर्चा पाएको अहिले होइन, योभन्दा अगाडिको गीत पनि चलेका छन्।
हजुर हजुर, चलेका छन् चल्नलाई, तर त्यति बेला चाहिँ गायिका सारिका घिमिरेको गीत भनेर चाहिँ धेरैले चिन्नुहुन्न थियो भनेपछि यो गीतले चाहिँ सिङ्गर चाहिँ यो हो है भनेर चाहिँ चिनाइदियो।
दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरू त अब दर्शकहरू बिना त अहिले म यसरी यहाँ पनि हुँदिनँ थिएँ होला, यो वातावरण पनि मिल्दैन थियो होला, किनकि उहाँहरूले नै मन पराइदिएर त्यो गीतको यति धेरै चर्चा भएर मलाई अनि खोजेर होइन, त्यसपछि चाहिँ यो गायिका रहेछ भन्ने उहाँहरूले पनि एउटा हुन्छ नि खोज्नुभयो। अनि अब यसै गरी यो अन्तर्वार्ता मार्फत पनि उहाँहरूसम्म पुग्ने यो अवसर जोड्यो भनेको त यो गीत हेरेर हाम्रो दर्शकहरूले दिएको प्रतिक्रियाले हो नि त होइन। त्यही भएर उहाँहरू बिना चाहिँ हामीले जतिसुकै राम्रो सिर्जनाहरू ल्याए पनि त्यसको खासै अर्थ हुँदैन जस्तो लाग्छ।
तपाईँको गीत चल्नुमा टिकटकको हात छ भन्ने कुरालाई स्वीकार्नुहुन्छ?
स्वीकार्छु नि एकदम, किनकि मैले यो गीत रिलिज गरेर अडियो मात्रै बनाएर सुरुमा राखेको भनेको टिकटकमा मात्रै हो, अनि भिडियो त पछि बनाएर मैले लिपसिङ पछि भिडियो बनाएर हालेको हो। पहिला सुरु टिकटकमा हाल्दा बित्तिकै यति धेरै टिकटक बन्यो, यति धेरै बन्यो, यति धेरै मन पराइदिनु भयो होइन। अनि त्यसपछि बल्ल अनि भिडियो भेटिएन भन्ने कुराहरू आए पछाडि चाहिँ यसको म्युजिक भिडियो खोइ त भन्ने कुरा आएपछि मैले लगभग 4-5 दिन पछि नै भनौँ न गएर अनि एउटा नर्मल भिडियो खिचेर अनि युट्युबमा राखेँ। र जतिले टिकटक बनाउनु भएको छ, जतिले टिकटकमा देख्नु भएको छ होइन, त्यहाँ एक शब्द सुन्दा बित्तिकै उहाँहरू चाहिँ युट्युबमा आएर हेरिदिनु भएको छ कि फुल गीत। अनि सबैको कमेन्टहरू पनि त्यस्तै छ, टिकटकको एक लाइनले गर्दा युट्युबसम्म आएर हेरियो, साह्रै राम्रो रहेछ भनेर कमेन्ट गर्नुभएको छ। अनि अहिले पछिल्लो समयमा चाहिँ टिकटक चाहिँ यो जति पनि गीत सङ्गीतहरू यो सृजनाहरूलाई चाहिँ बाहिर ल्याउनमा चाहिँ ठुलो हात चाहिँ छ जस्तो लाग्छ।
फिल्म। यो गीत आइसकेपछि हामीले गीत त सुन्यौँ, एकदम मिठास रमाइलो गऱ्यौँ, चर्चा पनि छ। यो गीत पछाडिका पीडाहरू दुःखहरू चाहिँ सुनाउनु,
हजुर, गीत पछाडिका दुःख पीडा भनेको त त्यही हो, निरन्तर काम गर्दै जाँदा केही कामहरूले राम्रै सफलता पनि पाएका हुन् होइन।
गीत बनाउनुभन्दा अगाडि।
अनि धेरै कामहरूले चाहिँ काम गरियो तर त्यसको रिजल्ट चाहिँ भने जस्तो आएन होइन। नआएपछि कति ठाउँमा चाहिँ अलिकति निराश पनि भइयो होइन। र पनि मान्छेले चाहिँ कस्तो हुन्छ भने काम गर्दै जाँदा त्यसबाट सफलता पाइएन भनेर चाहिँ निराश भएर त्यहाँ कामै नगर्ने अथवा ब्याक हुने भन्ने कुरा चाहिँ आउँदैन होइन। त्यसरी चाहिँ गरियो भने चाहिँ फेरि सफल हुन पनि सकिँदैन नि त होइन। त्यही भएर काम गर्दै जाने, सफल हुन्छु हुँदिनँ त्यो कुरालाई साइडमा राखेर मैले निरन्तर काम गर्नुपर्छ, मैले आफ्नो कर्म गर्नुपर्छ र राम्रो काम गर्दै जाँदा कुनै दिन मूल्याङ्कन हुन्छ भन्ने सोचेर चाहिँ अगाडि बढ्यौँ भने चाहिँ कुनै न कुनै दिन चाहिँ त्यो कुराले अलिकति नोटिस गराउँदो रहेछ जस्तो लाग्यो मलाई।
भनेपछि सफल हुनका लागि जुनसुकै काममा निरन्तरता दिनु पर्यो।
निरन्तरता दिनुपर्छ, धैर्यता हुनुपर्छ, किनकि मेरो पनि धेरै लामो यो यात्रा हो नि त। धेरै लामो यात्रामा चाहिँ अहिले आएर मैले योभन्दा अगाडि गरेका सङ्घर्षहरू, अगाडि यो गीत सङ्गीतबाट पाएका निराशहरू, नैराश्यताहरू चाहिँ यो गीतले चाहिँ मेटाइदिएको छ।
योभन्दा अगाडिको तपाईँलाई मन परेको गीत, अहिलेको चल्नुभन्दा अगाडिको मन परेको गीत एउटा गुनगुनाउनु पर्यो।
मलाई मन परेको भन्दा पनि म गायिका भनेर मलाई यो साङ्गीतिक क्षेत्रमा मलाई प्रवेश गराएको र चिनाएको गीत भनेको हेलो भन्ने गीत छ होइन, जसमा चाहिँ हाम्रो एकनारायण भण्डारी दाईको शब्द अनि आशिष अविरल दाईको एरेन्ज कम्पोज अनि योगेश काजी र मैले गाएको छौँ। अनि कार्टुन क्रुको भाइ बहिनीहरूले खेल्नु भएको छ, गम्भीर विष्टले डिरेक्सन गर्नुभएको छ। यही गीत गाउन चाहन्छु। हेलो मलाई मिस गराउने who are you, hello म तिम्रो भाइको भिनाजु, हेलो यो silly bad boy where are you, hello म तिम्रै मनमुटुभित्र छु, मलाई मेसेन्जरमा हैरान पार्छ भाइबरमा नि हैरान, तिम्रो फलो गर्दा गर्दै मेरो जान्ने भोका परान, ए फेसबुक आइडी नि फेक हो कि फोटो सोटो नि छैन, I want to love you अरू के होइन, I want to love you अरू के होइन। Thank you. यही गीत चाहिँ थियो त्यति बेला यो गीत रिलिज हुँदाखेरि पनि यसै गरी भर्खर भर्खर टिकटक आएको थियो होइन, ठ्याक्कै लकडाउनभन्दा 2 महिना जस्तो अगाडि हो क्यारे यो गीत आएको होइन। त्यस पछाडि फेरि लकडाउन भइहाल्यो, लकडाउनले त सबै ध्वस्तै पारिहाल्यो होइन।
अनि भर्खर भर्खर टिकटकहरू अलिकति जस चल्तीमा आएको थियो त्यति बेला चाहिँ यति धेरै टिकटक बन्यो यो गीतको, यति धेरै बन्यो, सबैतिर भनौँ न बज्ने ठाउँतिर पनि सबैतिर गीत बज्यो, टिकटक बन्यो, सबै थोक भयो। तर पनि गायक गायिका को भनेर चाहिँ खासै खोजिएन क्या, खोजिएन, खासै नोटिस चाहिँ भएन। अनि सबैजनाले नर्मली हेर्दाखेरि कार्टुन क्रुको गीत हेलो भन्ने पऱ्यो। अनि र पनि म त हामी त खुसी हुने कुरा भइहाल्यो किनकि आफ्नै गीत हो होइन। अनि त्यही क्रममा जस अरू पनि धेरै गीतहरू गऱ्यौँ हामीले, धेरै गीतहरू टिकटकमा धेरै धेरै राम्रोसँग टिकटक बनेका गीतहरू पनि धेरै छन् होइन। यो गीत पनि लगभग 14-15 मिलियन भ्युज गइसकेको छ। त्यस्तै ऐसेलुको पात भन्ने गीत छ, त्यो चाहिँ 31 मिलियन क्रस भइसकेको छ होइन। र पनि गायिकालाई चिनाउनलाई सफल भएको गीत हो भने चाहिँ गुन भुलेऊ पित्तलको सुन पायो होला, यही नै भयो।
यसले नै तपाईँलाई गीत त चर्चामा थिएन, तपाईँलाई पनि चर्चामा ल्यायो।
हजुर हजुर, थियो नै मलाई गीत त चर्चामा, गीत त राम्रै भएका हुन् सबै गीतहरू, तर यो गीतले चाहिँ सबैतिर सबैजनाले सारिका घिमिरे भनेर पनि मलाई खोजिदिनु भयो, अगाडि ल्याइदिनु भयो क्या। त्यो चाहिँ मेरो लागि एकदमै ठुलो सफलता हो।
अबको दिनमा कस्तो गीत गाउन चाहनुहुन्छ तपाईँ?
अब गीत भन्दाखेरि एउटा गायिका एउटा गायकले होइन हरेक किसिमको गीतहरू गाउनुपर्छ, हरेक किसिमको गीतहरू गाउनुपर्छ। र यसै गरी जसरी मन पराइदिनु भएको छ, मेरा अघिल्ला गीतहरू पनि सबै यस्तै यस्तै खालका छन् भन्न खोजेको, सबै शब्दहरू भएका होइन, एकदमै सुन्दाखेरि त्यस्तो अक्वर्ड फिल नहुने खालको गीतहरू नै छन्। र आगामी दिनमा पनि मैले सकेसम्म मैले रमाइला गीतहरू पनि गाउँछु होइन, अब स्याड भर्सनको पनि गाएको छु, अलिअलि लोक प्याटर्नको गीतहरू पनि गाएको छु। सबै खाले गीतहरू गाउन मलाई चाहिँ मनपर्छ, म कोसिस चाहिँ मेरो रहन्छ र अझै पनि कोसिस रहिरहनेछ। सकेसम्म चाहिँ मैले जुन गीतलाई मलाई मन पराइदिनु भएको छ यो खालको प्याटर्नलाई पनि सँगसँगै अगाडि लैजान्छु जस्तो लाग्छ।
तपाईँ गीत सङ्गीतमा कसरी आउनुभयो? बाल्यकालदेखि रहर थियो कि?
मान्छेमा चाहिँ बाल्यकालदेखिकै रहर हुनुपर्छ यो साङ्गीतिक क्षेत्र, यो कलाकारिता भन्ने कुरा चाहिँ बच्चैदेखि नै त्यो आफूमा आउनुपर्छ नि त होइन। अनि मेरो पनि त्यही हो, स्कुल पढ्दादेखि नै म अब गीत गाउने, डान्स गर्ने, नाटकहरू गर्ने गर्दै गर्दै जाने क्रममा चाहिँ पछि होइन अभिनय गरौँ भन्ने मलाई त्यो भयो। मेरो साथीभाइहरू सर्कलहरूले पनि यो फिल्डमा हुनुहुन्थ्यो, त्यही भएर ल अभिनय गरौँ न त भनेर मैले अब केही कामहरू गरेँ अथवा केही चलचित्र पनि गरेँ, केही म्युजिक भिडियोहरूमा काम पनि गरेँ होइन। तर त्यो काममा चाहिँ कलाकारितामा चाहिँ मैले निरन्तरता दिन सकिनँ, किनकि म त्यहाँ एकदमै सफल भइसकेको भए मैले त्यही अनुसारले कन्टिन्यू गर्थेँ होला होइन। मैले केही कामहरू गरेँ, त्यहाँबाट मैले चाहिँ यहाँबाट चाहिँ म आफू सफल हुन सक्दिनँ कि जस्तो मलाई फिल पनि भएर म ब्याक हटेर मैले होइन म बरु गीत गाउनुपर्छ, धेरैजनाले सारिकाले गीत पनि गाउन सक्छ, तिमीले गीत पनि गाऊ भन्ने कुरा आए पछाडि चाहिँ ट्राई गर्छु नि त कस्तो हुँदो रहेछ भनेर ट्राई गरेँ। ट्राई गरिसकेपछिको पहिलो गीत भनेकै मेरो हेल्लो थियो। अनि हेल्लो गीत बजारमा आइसकेपछि सबैले रुचाइदिनु भयो। त्यसपछि चाहिँ मैले होइन मैले गीत गाउनुपर्छ, म चाहिँ यो म्युजिकमै चाहिँ मैले आफ्नो करियर बनाउनुपर्छ भनेर चाहिँ त्यस पछाडि अभिनय पनि मैले छोडेँ। अब अरूको म्युजिक भिडियोहरूमा अभिनय गर्न पनि छोडेँ होइन। अनि निरन्तरता म्युजिकमै मात्रै लागिरहेँ।
तपाईँको बाल्यकाल कसरी बित्यो?
बाल्यकाल त सबैको नर्मल बच्चाहरूको जसरी बित्छ त्यसै गरी नै बित्यो होइन। तर पनि अब म चाहिँ अहिलेको जेनेरेसनभन्दा अलिकति अगाडिको भएँ नि त होइन। भएर चाहिँ मेरो त एकदमै रमाइलो थियो, किनकि म सानोमा म हजुरबा हजुरआमासँग हुर्केको गाउँमा होइन। अनि त्यति बेला हामीले खेल्ने के त्यो खेलहरूदेखि लिएर होइन, अब त्यो गाउँघरमा जङ्गल डाँडाकाँडा सबैतिर कुद्नेदेखि लिएर होइन सबै कुरा एक्सपिरियन्स छ मलाई होइन। अनि अलि बच्चा बेलामा चाहिँ अलिकति कस्तो भन्ने, अब अलिकति बदमास बदमास टाइपको बच्चाहरू हुन्छ नि हो त्यस्तै। अब घरको सबैभन्दा ठुलो छोरी, अनि सबैजनाले माया गरेर चाहिँ एकदमै पुलपुलाइदिनु भयो होइन। त्यो भएपछि चाहिँ अलिकति छुचो छुचो टाइपको, अलिकति बदमास होइन। बदमास भन्नाले त्यस्तो धेरै त होइन, र पनि अलिकति कोही कोही बच्चाहरू हुन्छ नि त्यस्तो स्वभावको चाहिँ थिएँ अरे म।
तपाईँलाई के याद छ त्यस्ता क्षणहरू बदमासी गरेका?
त्यस्तो बदमासी गरेका क्षणहरू त बदमासी भन्दा पनि धेरै छन्। अब हाम्रो घरबाट अलिक पर गएपछि एउटा खोला थियो होइन। त्यो खोलामा चाहिँ अब हाम्रो अङ्कलहरू, दाईहरू, दिदीहरू सबैजना जानुहुन्थ्यो क्या त्यहाँनिर त्यो पौडी खेल्न जानुहुन्थ्यो क्या खोलामा। अनि म त सानो मान्छे, म पनि पछि पछि लागेर जान्थेँ।
अनि एक दिन चाहिँ के भयो भने साथीहरू हामी सँगैको साथीहरू 1-2 मा पढ्दाखेरिको कुरा त हो होइन, भर्खर भर्खर त्यहाँ नहर बनेको थियो होइन। अनि त्यो नहर चाहिँ त्यो धेरै माथि के त्यो ड्याम बनेको भनौँ न, अनि त्यो माथिबाट अरू सबजनाले त्यो जम्प गरेको देखेर होइन, अनि म पनि त्यहाँ गएर उभिरहेको थिएँ। अब जम्प गरौँ, म फेरि सानैदेखि मलाई डर चाहिँ मलाई नलाग्ने कि, जस्तै जस्तै काहीँ कतै हिँडेको छु, जस्तै जङ्गलतिरै म पुगेँ भने पनि म नडराउने होइन। त्यहाँ कति रुखहरू हुन्थ्यो सानोमा, अब त्यो रुखहरूमा पनि म चढ्ने होइन, अनि केही कुरामा पनि नडराउने क्या, खोलामा अब पानी कति छ थाहा छैन, गएर हाम फालिदिइहाल्ने त्यस्तो खालको। अब पौडी खेल्न आउँदैन थियो, एकचोटि त झन्डै डुबेको पनि छु म होइन। अनि त्यसपछि त्यहाँ चाहिँ अनि म उभिरहेको थिएँ, अनि मलाई याद छ म सँगै पढ्ने सँगै गाउँको भनौँ न, सँगै एउटै दाजुभाइ साथी भनौँ न, पछाडिबाट चाहिँ मलाई धकेल्दैछ क्या होइन। अनि धकेलिदिएपछि म त्यहाँभित्र झरेँ नि त होइन, त्यो त्यत्रो गहिरो त्यो ड्याममा झरे पछाडि त त्यो तल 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 कहाँसम्म पुगेँ म थाहा छैन मलाई होइन। त्यो समाउने पनि केही भेट्दिनँ मैले, त्यो अब कसको खुट्टा भेटेर खुट्टा समातेको थिएँ होइन, अनि त्यो पनि खुट्टा अब कसले समात्यो भनेर त्यस्तो छोड्न खोज्छ नि त होइन, र पनि अनि जस कसो कसो गरेर माथि निकालिदिएँ क्या मलाई, नत्र भए चाहिँ म डुबी नै सकेको थिएँ क्या। अब त्यति बेला चाहिँ किनकि अरू बेला पनि हामी नर्मल्ली त्यो पानीमा त्यो गएर हाम फालिहाल्ने भएको भएर चाहिँ त्यो साथीहरू त्यो बच्चा बच्चा सबै बच्चा बच्चा उभिरहेको थियो र पछाडिबाट धकल दिएको थियो क्या त्यति बेला। त्यस्तो इन्सिडेन्टहरू छ। अनि के अरे केटाकेटीमा हामी अब स्कुल जाने बाटोमा त्यो आँपको बगैँचा थियो होइन, अनि त्यहाँ चाहिँ अनि त्यो यहीँसम्म त्यो बोटबाट यहीँसम्म आँप चाहिँ फलिरहेको हुन्थ्यो क्या। अनि हामी चाहिँ साथीहरू मिलेर अनि कहिलेकाहीँ त्यो आँप अरूको आँप हुन्छ नि त्यस्तो टिप्न जान्थ्यौँ क्या हामी। अनि त्यहाँनिर एक दिन चाहिँ त्यहाँनिर नदेखिकन पर साइडमा चाहिँ त्यो मान्छे रुङ्गालाई बस्नु भएको रहेछ होइन, देखेर यस्तो खेदाउनु भएको छ, हामी कुदेको थियौँ, त्यो किताब सिताब बाटोमा कहाँ पुग्यो पनि थाहा छैन, त्यसरी कुदेको छौँ। त्यस्तो रमाइलो इन्सिडेन्टहरू छन् धेरै।
तपाईँलाई म एउटा गेम खेलाउँछु होइन, भाग्य चिट्ठा भन्ने।
हजुर हजुर,
यहाँ चाहिँ विशाल चस्मा घरबाट एउटा चस्मा आउँछ तपाईँलाई।
ए हजुर,
फर्स्टमा टिपेको चिट्ठामा पऱ्यो भने, यदि परेन भने चाहिँ पाउनुहुन्न। 5वटा चिट्ठा छ, 5वटा चिट्ठामा एउटा चाहिँ चस्मा छ, अरूमा चाहिँ तपाईँको प्रश्न छ।
ए ए ए ओके
तपाईँले चिट्ठा टिपेर मलाई दिनुपर्ने हुन्छ।
हुन्छ। मलाई यस्तो चिट्ठा सिट्ठा पर्दैन, त्यो चस्मा सस्मा पर्दैन, म के हो म टिप्छु।
एउटा टिपेर मलाई दिनु, म तपाईँलाई हेरेर प्रश्न छ।
हुन्छ
तपाईँलाई चस्मा चाहिँ परेन होइन, प्रश्न परेछ।
भने नि मैले।
जीवनको सबैभन्दा दुःखको र सुखको पल अहिलेसम्म?
यस्तो दुःख भनेर त्यस्तो एकदमै मैले दुःख भनेर त्यस्तो दुःख भनेको साधारण त मान्छेको लाइफमा सबैलाई परि नै हाल्छ होइन।
हजुर
अनि अलिकति निराश हुने भनेको चाहिँ जस्तै त्यही हो, आफूले म यो फिल्डमा मेरो एउटा आफ्नो इच्छाले लागेको हो होइन। स्टार्टिङको पिरियडमा चाहिँ त्यति सहज थिएन नि त होइन, एकदमै स्ट्रगल गरेरै आयो नि त होइन।
हजुर।
स्ट्रगल गरेर आएर भनेको जस्तो सफलता हासिल गर्न नसक्दाखेरि चाहिँ एकदमै दुखी आफूलाई हुन्छ नि, आफूलाई त्यो निराश खालको महसुस गरेको समय पनि छन् होइन। र एकदमै खुसी भनेको त अब अहिले भर्खरै यो जुन गीतले दिएको खुसी छ होइन, अहिलेको समयमा भनौँ न, यसले चाहिँ अरू हरेक दुःखलाई बिर्साइदिएको छ नि त मलाई होइन। त्यही भएर अहिलेको समयमा आएर चाहिँ यो जुन अहिलेको अवस्था छ यो चाहिँ मेरो एकदमै खुसीको पल जस्तो लाग्छ।
अब त
फेरि अब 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 चस्मा परेन, अब सकिहाल्यो, अब हेरिदिनु केही छैन,
चस्मा चाहिँ परेन तपाईँलाई, दोस्रोमा चाहिँ पऱ्यो, बधाई छ विशाल, यो फर्स्टमा परेको।
ठिक छ। अब यसलाई पहिलो त्यसलाई दोस्रो बनाउन मिल्दैन,
मिल्दैन, यो मिल्दैन।
ठिकै छ। अब फेरि ए अब म आफै हेर्छु ल, अब केही पर्दैन, मैले थाहा पाइसकेँ।
अब चाहिँ तपाईँ
तपाईँ मन्त्री हुनुभयो भने के गर्नुहुन्छ? यस बडो राम्रो क्वेसन आयो होइन। अस्ति एक ठाउँमा पनि आएको थियो, त्यति बेला चाहिँ त्यो कहिलेकाहीँ हुन्छ नि कि ला के गर्ने त कन्फ्युज हुन्छ नि होइन। अब अहिले सबै कुरा सुन्दाखेरि यदि म चाहिँ मन्त्री हुने अवसर पाएँ, अचानक म मन्त्री भएँ भने पछाडि चाहिँ अहिले हाम्रो मन्त्रीज्यूले जति गाली खाइरहनु भएको छ नि होइन, यस्तो गाली खाने काम चाहिँ म गर्दिनँ थिएँ। त्यही हो, गाली नखाने, राम्रा कामहरू गरेर गाली नखाएर सबैले सम्मान गर्ने गरी चाहिँ काम गरेर चाहिँ म एकदमै ह्याप्पी भएर बस्थेँ। यो सबैको गाली खाएर चाहिँ बस्दिनँ थिएँ जस्तो लाग्छ।
अब लास्टमा दुई कुरा,
लु तपाईँ हेर्नु।
तपाईँलाई कस्तो केटा चाहिँ मनपर्छ
ओहो, कस्तो केटा मनपर्छ। त्यो कस्तो केटा मन कस्तो कस्तो त्यसको के को लागि अथवा
बिहे गर्न?
बिहे गर्नलाई?
यस्तो केटा चाहिँ पाए, यस्तो केटासँग चाहिँ बिहे गर्न भन्ने।
अब त्यो जस्तै कुनै पनि कुरामा हामी चाहिँ अब सेल्फिस भएर मलाई चाहिँ यस्तो चाहिन्छ, मलाई यस्तो उस्तो चाहिन्छ भनेर हामीले त्यो त्यसरी जजमेन्ट गऱ्यौँ भने त हामीले कहिले पनि हामी अगाडि बढ्नै सक्दैनौँ होइन। तर जस नर्मल्ली म यो फिल्डमा लागेको भएर पहिलो भनेको त सपोर्ट नै त हो नि होइन, सबैभन्दा ठुलो सपोर्ट हुनु पर्यो, एकअर्काको भावना बुझ्नु पर्यो, अनि त्यही नै हो।
त्यही पनि एउटा केटामा के के गुण हुनुपर्छ अलिकति?
अरू भनेको त यहाँ मान्छे ए धन सम्पत्ति पैसा यो ऊ भन्ने कुरा भनेको त मान्छे रहेसम्म त आफूले पनि भोलिको दिनमा पनि त कमाउन सकिन्छ, काम गर्न सकिन्छ नि त होइन। त्यो कुराहरू चाहिँ मेरो प्रायोरिटीमा पर्दैन र आफूलाई बुझ्ने अनि यो मेरो कामलाई सम्मान गर्ने मान्छे चाहिँ त्यस्तो चाहिँ मनपर्छ मलाई भनौँ न।
अन्तिममा एउटा छ।
आफै हेर्छु, यसमा पनि अर्को चस्मा अरे का। तपाईँले कुनै केटालाई जिस्काउनु भएको छ? जिस्काउनु भनेको जिस्काउनु त जिस्काइन्छ, किन नजिस्काउने हो? अब कस्तो हुन्छ भने अब त्यो नेगेटिभ सेन्सले चाहिँ कहिले पनि कसैलाई जिस्काइएन होइन, त्यसरी जिस्काइँदैन। अब नर्मल्ली जिस्काइहालिन्छ नि, त्यो जसले पनि जिस्काइरहेको हुन्छ, केटाले पनि केटीहरूलाई जिस्काइरहेको हुन्छ होइन। अब जिस्काउने भनेर त्यसरी त्यो एकदमै अगाडि गएर है भनेर त्यो फ्लर्टिङ गर्ने टाइपले चाहिँ कहिले पनि भएन। नर्मल्ली जिस्काउने भन्ने कुरा त त्यो साधारण कुरा हो। दाइ भाइहरूलाई पनि जिस्काइदिइराखेको हुन्छ, साथीभाइलाई पनि जिस्काइरहेको हुन्छ होइन, किनभने उनीहरू पनि केटा मान्छे नै हो नि त। त्यही भएर
तपाईँले कसैलाई धोका दिनुभएको छ?
मैले जानेर अब कस्तो कुरामा धोका, अब प्रेममा धोका हो कि जस्तै काममा धोका हो कि व्यापारमा धोका हो कि धोका जो समग्र रूपमा लिउँ न होइन। अब कहिलेकाहीँ जानेर नजानेर अब मबाट पनि भएको हुनसक्छ होइन। त्यो त कसै न कसैले केही न केही कुरामा त धोका भन्ने कुरा त अब अरूले देख्दा त धोकै त हो नि होइन, हुनसक्छ।
प्रेममा?
प्रेममा त त्यस्तो म प्रेममा परेर मैले त्यस्तो धोका दिने भन्ने त्यस्तो त अहिलेसम्म छैन। अब म त्यसरी प्रेममा परेर एकदमै त्यस्तो पनि छैन अहिलेसम्म होइन। नर्मली हाई हेलो कुराकानी सबैसँग हुन्छ, मैले त्यसरी अहिले सोचेको छैन। अब कुनै समयमा कोही मलाई मन पराउने मान्छेहरू पनि हुनुहुन्थ्यो होइन। अब कोही मान्छे अब मलाई पनि मन पर्थ्यो होला, तर के मिल्दैन, कनेक्सन मिल्दैन, कुरा मिल्दैन, विचार मिल्दैन होइन। त्यो भएर चाहिँ हामी सँगै हुन नसकेको पनि हुनसक्छ। र अहिले त्यस्तो छैन। म त्यस्तो प्रेममा परेर धोका पाएको, धोका दिएको अथवा त्यस्तो छैन।
धोका चाहिँ कति खानु भएको छ?
धोका त जस्तै हुन्छ नि, आफूले कुनै कुराको आश गरिन्छ र त्यो कुरा चाहिँ निराशमा बदलिन्छ भने त्यो पनि त एउटा धोका त हो नि होइन।
हो।
हरेक कुरामा भनौँ न, जे कुरामा पनि मान्छेको लाइफमा मान्छेले धोका खाने, धोका पाउने भन्ने कुरा त त्यो त एउटा जीवनको पाटो नै हो कि त्यो त्यस्तो कुराहरू बिना चाहिँ फेरि लाइफ अगाडि पनि बढ्दैन नि त, त्यो सबैको लाइफमा हुन्छ।
तपाईँले बा आमालाई चाहिँ कसरी सम्झिनुहुन्छ?
बुवा आमा त मेरो त सबै थोक हुनुहुन्छ नि, किनकि बुवा आमा भएर त म अहिले यहाँ छु, बुवा आमाको सपोर्ट भएर म अहिलेसम्म यहाँ छु। त्यही भएर कस्तो हुन्छ भने जस्तै म दुःखी हुँदा पनि, म खुसी हुँदा पनि सबैभन्दा पहिलो रियाक्ट चाहिँ बुवा आमाले नै गर्नुहुन्छ कि। जस्तै म दुःखी छु भने पनि अरूलाई खासै फरक पर्दैन नि त, बुवा आमालाई फरक परिहाल्छ। अनि अब दुःख पर्दा पनि के भयो भनेर भन्ने बुवा आमा नै हो होइन। जस्तो अवस्थामा पनि बुवा आमाले जति छोराछोरीलाई बुझ्ने संसारमा कोही पनि हुँदैन। र त्यसै भनेको होइन नि त, बुवा आमालाई भगवान् हो भनेर त्यसै भने होइन नि त। हरेक गल्तीमा पनि माफ गरिदिने होइन, अनि राम्रो काममा स्याबासी दिने, यो सबै कुरा त बुवा आमाले नै गर्नुहुन्छ नि त। त्यही भएर बुवा आमाभन्दा ठुलो चाहिँ अरू चाहिँ केही पनि छैन। जे आउँछ बुवा आमा पछि नै आउँछ कि।
तपाईँलाई बुवा आमाको लागि के गर्न मन छ?
बुवा आमाको लागि के गर्न मन छ भन्दा पनि अब मेरो बुवा आमा त बुवा आमा चाहिँ कम अनि साथी चाहिँ ज्यादा हुनुहुन्छ होइन। सबै कुराहरू हाम्रो सेयरिङ हुन्छ, सबै कुरामा सरसल्लाह हुन्छ होइन। अब यस्तो गर्छु भन्ने अब बुवा आमाले पनि आफ्नो लाइफमा जस्तै आफूले कमाउन, आफूले केही कुराहरू आफूले लिन भोग्न केही पनि कमी छैन, केही पनि बाँकी छैन होइन। उहाँहरू अब बुवा आमाले जन्माएको छोरी म यहाँसम्म आएर अहिले यसरी बोल्ने भएको छु भनेपछि त अब मभन्दा कति धेरै उहाँहरू अगाडि हुनुहुन्छ, त्यो त आफै पनि थाहा हुने कुरा हो। अनि यही हो, कहिले पनि बुवा आमाको मन नदुखाउँ, मेरो कारणले बुवा आमाको मन नदुखोस्, सधैँभरि चाहिँ खुसी नै बनाइराख्न पाऊँ भन्ने चाहिँ छ।
बुवा आमालाई यस्तो होस् भनेर केही अपेक्षा?
अपेक्षा भन्दा पनि मेरो बुवा आमा चाहिँ म जहिलेसम्म म बाँच्छु होइन, मैले आँखा अगाडि देखिरहँ जस्तो चाहिँ लाग्छ मलाई, त्यस्तो लाग्छ।
तपाईँका दिदी भाइ दाजु?
म सबैभन्दा ठुलो छोरी अनि म पछि भाइ र बहिनी हो, तिनजना छौँ हामी।
भाइलाई कसरी सम्झिनुहुन्छ?
भाइ त आफ्नो अब एकदमै प्यारो भाइ भइहाल्यो होइन, माइती भनिन्छ नि, चेली माइती भनिन्छ। हामी चाहिँ भाइ बहिनी बुवा मम्मी हामी सबैजना फ्यामिली नै एकदमै साथी जस्तै छौँ कि, साथी जस्तै छौँ। हरेक कुराहरू सेयर हुन्छ, टेक केयर हुन्छ। अनि त्यही भएर अब मेरो बुवा आमा भाइ बहिनी भनेको नै एउटै त हो नि परिवार होइन, त्यो उनीहरू सबैजना भएरै त्यो परिवार पूर्ण भएको छ नि त होइन। त्यही भएर चाहिँ एउटा महत्त्वपूर्ण एउटा के भन्छ मेरो लाइफको एउटा महत्त्वपूर्ण पाटोमा चाहिँ भाइ बहिनी पनि पर्छन्
भाइले यस्तो गरोस् त्यस्तो केही?
होइन। अब भाइ, मेरो भाइ चाहिँ जे होस् उदाहरण दिन मिल्ने खालकै छ होइन।
भाइ यस्तो होस्,
ऊ एकदमै बुझ्ने छ, ऊ एकदमै ट्यालेन्ट छ, उसले आफ्नो फिल्डमा काम गरेर ऊ अब ब्याङ्किङ सेक्टरमा हो होइन, उसले राम्रो काम गरिरहेछ, बुझ्ने छ, अन्डरस्ट्यान्डिङ छ, सबै घर परिवार सबैलाई जो सम्हालेर एउटा अभिभावकत्व निभाउन सक्ने क्यापासिटी भएको छ। त्यस्तो केही पनि छैन, कमी छैन, यस्तो गर्दै हुन्थ्यो भन्ने छैन, ऊ आफै जे छ एकदम ठिक छ।
भाइ यस्तो होस् भन्ने तपाईँलाई केही?
त्यस्तो छैन, ऊ जे छ त्यही नै राम्रो छ कि उसको।
दिदी बहिनीको बारेमा के भन्नुहुन्छ?
बहिनी चाहिँ हाम्रो घरको जे होस् छोरा जस्तो नै छ ऊ पनि होइन। अलिकति हामी बरु कुनै ठाउँमा त्यस्तो पर्दा ओर्दा केही बोल्न नसकिएला, बरु अलिकति पछि हटिएला होइन। ऊ चाहिँ जे कुरा पनि उसलाई एकदमै सही कुराको लागि चाहिँ ऊ लड्नुपर्छ, सही कुरा गर्नुपर्छ, गलत गर्नु हुँदैन, गलत कसैले बोल्यो भने पनि यो कुराहरू सुन्नु हुँदैन, सहनु हुँदैन भन्ने खालको चाहिँ अलिक एकदमै हक्की टाइपको हुन्छ नि, हो त्यस्तो खालको छ बहिनी चाहिँ।
जीवनमा पैसा कतिको आवश्यक छ?
जीवनमा पैसा भन्ने कुरा हाम्रो घाँस बाँस कपासभित्रै पर्ने कुरा हो होइन, किनकि हामीले खाने खानेकुरा पनि पैसा बिना त्यो खानेकुरा आउँदैन र पैसालाई चाहिँ अरू कुरासँग चाहिँ कम्पेयर गर्न चाहिँ मिल्दैन, किनकि पैसा भन्ने कुरा चाहिँ घाँस बाँस र कपास त्यो भित्रै पर्ने कुरा भएको र यो मान्छेको लाइफको यो आधारभूत आवश्यकताभित्र पर्ने कुरा हो यो। त्यही भएर आवश्यक नपर्ने अथवा यसको इम्पोर्टेन्ट नहुने भन्ने कुरा त हुँदै हुँदैन। तर पनि अब कुन हदसम्म त्यो पैसालाई पनि हेर्ने भन्ने हुन्छ नि त होइन। मान्छेले अब चाहिने भन्दा बढी पैसाको सपना देखेको पनि हुन्छ कतिले होइन, कतिले नर्मल्ली होइन आफूलाई पुग्ने छ भने पछाडि यसलाई धेरै गहिरो रूपमा र ठुलो नसोचिकन साधारण जीवनयापनमा चलिरहने कुरा नै हो यिनीहरू भनेको। अब आफूले कसरी हेरिन्छ त्यसमा भर पर्छ।
तपाईँलाई जीवनमा पैसा कति कमाउन मन छ?
पैसा कति धेरै पैसा कमाएर पनि के गर्नु, भोलि मरेर जाने बेलामा त्यो पैसा लग्न मिल्दो रहेनछ होइन। अनि पैसा जति कमाए पनि आत्मसन्तुष्टि भएन भने त्यो पैसाको पनि काम छैन। बाँचुन्जेल साधारण तरिकाले जस अलिकति दुःख नगरिकन होइन, दुःख नगरी भन्न खोजेको पैसाको अभाव नभइकन साधारण तरिकाले जीवनयापन गर्न सक्ने भयो भने पनि मलाई केही फरक पर्दैन, त्यति भए पनि पुग्छ।
तपाईँलाई ऋण लगेर सापट्टि ऋण लगेर साथीभाइले नतिर्ने कतिको छ?
हजुर,
त्यो के छ?
धेरै छन्, धेरै छन्, खुलेरै भन्छु, किनकि कतिपय कुराहरू कस्तो हुन्छ भने अब त्यो पनि फेरि म त रिसाउँदिनँ होइन। अब नर्मली साथीभाइको कुरामा साथीभाइ जो पनि मैले दिनुपर्ने सायदै कम होला होइन, किनकि नर्मली जसले पनि चलाइहालिन्छ नि होइन। अनि त्यस्तो त मेरो केसमा त धेरै नै छ।
प्राय मान्छे सबैजनाले सापट्टि त्यो लगेर दिएको हुँदैन भनिरहेको हुन्छन् कि सबैले, जसको मुखबाट पनि त्यो सुनिन्छ होइन, तर लाने चाहिँ को छ भनेर म कन्फ्युजन भइरहेको थिएँ।
हजुर हजुर हजुर। त्यस्तो अब यस्तो होला, अब उहाँहरूको अब ठुल्ठुलो जस्तै ठुल्ठुलो बिजनेस ठुल्ठुलो व्यापार हुनेहरूले अब ठुल्ठुलो अमाउन्ट पनि दिनुभएको होला होइन।
अधिकांशहरूले
अहिले पछिल्लो समय मैले पनि धेरै नै सुनेको छु होइन, सुनेको भन्दा देखि नै राखेको छु, सबैको त्यही हुन्छ।
प्रायः सबैले भनेर आउँछन् मेरो सापट्टि लाने मान्छेहरूले।
अब यस्तो हुनसक्छ नि त, पैसा लगिसके पछाडि अब तिर्ने बेलामा अब त्यो टर्म्स एन्ड कन्डिसन होइन, कन्डिसनै त्यस्तै भएर अलिकति गाह्रो। अब हाम्रो देशको अहिले आर्थिक अवस्था पनि त एकदमै न्यून नै छ नि त होइन, त्यसले गर्दाखेरि पनि हो कि होइन, त्यो पनि हुनसक्छ।
सम्बन्ध टिकाउन के गर्नुपर्छ?
सम्बन्ध टिकाउन चाहिँ एकअर्कामा विश्वास हुनु पर्यो होइन। विश्वास भइसके पछाडि भनेको सम्बन्ध आफै टिक्छ कि। यदि कसैप्रति एकदमै विश्वास छ भने पछाडि कहिलेकाहीँ सानातिना कुराहरूले अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो हुने अवस्था आयो भने पनि त्यो सानोतिनो कुराहरूलाई चाहिँ नजरअन्दाज गरिदिएर होइन चाहिँ एउटा अगाडि बढ्यो भने चाहिँ सबै सम्बन्ध टिक्छन् जस्तो लाग्छ। तर यहाँ धेरै मान्छेहरूमा चाहिँ कस्तो छ भने सानो सानो कुरामा चाहिँ त्यो रिसाएर होइन, ट्रस्ट नगरेर नै हो नि त सबै सम्बन्धहरू बिग्रिने भनेको त। त्यो कुरामा कहिलेकाहीँ आफूमा पनि केही कमजोरी होला, अर्कोमा पनि केही कमजोरी होला, त्यो कमी कमजोरीहरूलाई पनि हेरेर चाहिँ त्यो सुधारिएर होइन भोलिको दिनमा अब एउटा रिलेसन टिकाइराख्नुपर्छ भने पछाडि चाहिँ हरेक कुरामा चाहिँ एकले अर्कालाई सपोर्ट र ट्रस्ट चाहिँ हुन जरुरी छ।
तपाईँको यो साङ्गीतिक क्षेत्रमा जस्तो मनमुटाव, झैझगडा त्यस्तो केही छ?
छैन छैन, त्यस्तो चाहिँ छैन, कसैसँग त्यस्तो मनमुटाव पनि छैन, कसैसँग म त्यस्तो मनमुटाव गर्ने झगडा गर्ने खालको मान्छे नै छैन एक त होइन। अनि म कसैलाई हत्तापत्ता चित्त पनि दुखाउँदिनँ। अब बरु मेरो चित्त दुखाउनु भएको छ धेरैजनाले, मैले चाहिँ जानेर चित्त दुखाएको छैन, छैन त्यस्तो।
तपाईँलाई मनपर्ने गायक?
मनपर्ने गायक नेपालमा कि सबै नेपालमा सबैजना मनपर्छ मलाई त।
नेपाल।
म त यो जस्तै गायक गायिका कलाकार भन्दाखेरि चाहिँ मैले चाहिँ एकजनालाई यो मनपर्छ त्यो मनपर्छ भनेर मैले त्यसरी गर्न मिल्दैन, किनकि सबैजना मेरो लागि आदरणीय हुनुहुन्छ, सबैजना मेरो लागि
त्यही पनि आफ्नो फेभरेट भन्ने त हुन्छ नि एकजना।
होइन, सबै मनपर्छ मलाई। मलाई सबै गायक त मलाई सबै नै मनपर्छ होइन, त्यसमा मेरो यो गायक चाहिँ मनपर्छ भन्ने त्यस्तो चाहिँ छैन, सबै मनपर्छ। गायिकामा चाहिँ म गाउनुभन्दा अगाडिदेखि नै मैले गीत सुन्दै आएको भएर योभन्दा अगाडिको पुरानो पुरानो जेनेरेसन त हुनु नै भयो, सदाबहार हुन्छ। तर मैले चिनेदेखि, मैले गीत सङ्गीत सुनेर मैले त्यो महसुस गरेदेखि अहिलेसम्म चाहिँ मलाई अन्जु पन्त दिदी चाहिँ एकदमै मनपर्छ, उहाँको आवाज मनपर्छ, उहाँको त्यो गायकी मनपर्छ होइन, त्यति मिठो गाउनुहुन्छ उहाँले, मनपर्छ। गायकहरू चाहिँ सबै नै राम्रो हुनुहुन्छ प्राय।
अन्जुम पन्तको कुनै गीत गाउन चाहनुहुन्छ?
गीत अब अन्जु दिदीले गाएको गीत मैले यहाँबाट गाएर त्यो गीतलाई न्याय नै हुँदैन होइन, म यो अन्याय गर्न चाहदिनँ, तर मलाई दिदीको सबै गीतहरू मनपर्छ।
तपाईँलाई मनपर्ने नायक?
मनपर्ने नायक भनेको भर्सटाइल तरिकाले अब सबै जस्तोसुकै एक्टिङमा पनि फिट भएर गर्न सक्ने होइन, अनि एकदमै इमान्दार भएर काम गरिरहनु भएको सबै नायकहरू एकदमै मनपर्छ मलाई, राम्रो काम गर्नुभएको छ। तर पनि मैले पर्सनल्ली हरेक मान्छेको आफ्नो आफ्नो हेर्ने हुन्छ नि त, सबैजना राम्रो हुनुहुन्छ र मैले उहाँहरूको चलचित्र हेरेर, उहाँहरूको एक्टिङ हेरेर, उहाँहरूलाई निहालेर हेर्दाखेरि चाहिँ मलाई सौगात मल्ल र विपिन कार्की दाई दुईजनाको चाहिँ मलाई राम्रो लाग्छ कि एक्टिङहरू एकदमै राम्रो गर्नुहुन्छ उहाँहरूले।
तपाईँलाई अनमोल केसी, प्रदीप खड्का र समीर भट्ट को मनपर्छ?
हजुर हजुर।
तिनजनामा एकजना छान्नु पर्दा।
को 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 म तिनैजना मेरो लागि उत्तिकै हुनुहुन्छ, किनकि अनमोल केसीले पनि यति धेरै पपुलारिटी पाउनु भएको छ होइन, यस्तो धेरै क्रेज छ उहाँको पनि होइन, उहाँ क्युट हुनुहुन्छ, सबैजनाले मन पराउनु भएको छ, उहाँको आफ्नै खालको एउटा पर्सनालिटी छ होइन। त्यसै गरी प्रदीप खड्का उहाँ पनि एकदमै राम्रो एक्टिङ गर्ने मान्छे हो। उहाँले अब पछिल्लो समय पुजार सार्कीबाट पनि एकदमै धेरै राम्रो अभिनयको तारिफ पाउनु भएको छ। अनि समीर भट्ट अहिले पहिलो फिल्मबाट डेब्यु गरेर आउनुभएको, उहाँले यति धेरै चर्चा पाउनुभएको छ, यति धेरै मान्छेहरूको तारिफ पाउनु भएको छ होइन। तिनैजना उत्कृष्ट हुनुहुन्छ, तिनैजनालाई म एकदमै सम्मान गर्छु।
तपाईँले एकजना छान्नु पर्यो भने?
म त्यसरी चाहिँ छान्दिनँ, किनकि त्यो छान्ने अधिकार मलाई छैन पनि। र उहाँहरूको मैले जस्तै तिनजना उत्कृष्ट हुनुहुन्छ, उहाँबाट एकजना मैले छान्दा बित्तिकै मैले अरू दुईजनालाई नराम्रो देखाउन पनि मिल्दैन नि त होइन, किनकि आफू सबैजना मनपर्छ मलाई तिनैजना मनपर्छ हो नि, तिनैजना मनपर्छ मलाई।
आफूलाई मन परेको त भन्न पाइयो नि त।
सबैजनाको फिल्म हेरेको छु। समीर भट्टको पनि अस्ति बाह्र गाउँ गएर हेरेको, मलाई उहाँको एक्टिङ एकदमै मन पऱ्यो। उहाँ चाहिँ एकदमै त्यो पोटेन्सियल भएको व्यक्ति हुनुहुन्छ होइन, फ्युचर राम्रो छ।
अब नायिका
नायिका पनि सबैजना राम्रो लाग्छ मलाई, सबैजना राम्रो लाग्छ।
एकजना,
एकजना भनेर म त्यसरी छान्दा चाहिँ मलाई मनपर्ने, मैले चलचित्र हेर्न थालेदेखिबाट मलाई मन परेको, मैले उहाँको कामहरू हेरेको र मलाई पनि यसै गरी अभिनय गर्न मन छ अथवा यसै गरी गर्न पाए हुन्थ्यो भनेर मनपर्ने नायिका चाहिँ निरुता सिंह हुनुहुन्थ्यो। एकदम मनपर्छ, अहिले पनि मनपर्छ मलाई निरुता दिदी, अनि उहाँ नै मनपर्छ।
पछिल्लो पुस्ताको उहाँ अलिक।
पछिल्लो पुस्ताको सबैजना राम्रो हुनुहुन्छ, सबैजना अहिले जतिले काम गर्नुभएको छ होइन, सबैजना राम्रो हुनुहुन्छ है। त्यसमा मैले छुट्याएर यो ऊ भन्न मिल्दैन, सबै नै राम्रो हुनुहुन्छ।
तपाईँलाई बालेन शाह कस्तो लाग्छ?
उहाँ राम्रो राम्रो एउटा व्यक्तित्व होइन, राम्रो एउटा भिजन भएको व्यक्ति हुनुहुन्छ उहाँ। उहाँले चाहिँ उहाँको भिजन जे छ होइन, उहाँले जे गर्न खोजिरहनु भएको छ, जे गर्छु भनेर आउनु भएको छ, उहाँले राम्रै राम्रै गर्नको लागि आउनु भएको छ। उहाँको भिजन चाहिँ मनपर्छ मलाई।
गगन थापा, बालेन शाह र रवि लामिछानेमा को मनपर्छ तपाईँलाई, को छान्नुहुन्छ?
मैले त अब म तिनैजनासँग त्यसरी म नजिक त छैन होइन, मैले यसरी यो त्यसमा पनि अब यो राजनीतिकतिरको मलाई धेरै कुराहरू थाहै छैन, मलाई केही ज्ञानै छैन, किनकि म त यही साङ्गीतिक क्षेत्रमा भएको भएर अब केही ज्ञानहरू अब सुनिन्छ नि त होइन, सुन्नुपर्छ, केही कुराहरू चाहिँ आफ्नो जानकारी पनि हुनुपर्छ।
त्यही पनि आश लाग्दो अलिकति।
तर आफ्नो आफ्नो क्षेत्रबाट गर्न खोजेको मैले अब सुनिराखेको, जस्तै अघि बालेन शाहको कुरा गर्नुभयो होइन, उहाँको भिजन मलाई मनपर्छ भन्ने भिजन राम्रो छ उहाँको। त्यस्तै अब रवि दाईको पनि सुन्दाखेरि कुराहरू भिजनहरू उहाँले पनि राम्रै नै गर्नुभएको छ होइन। अनि गगन थापा उहाँ पनि अब आफ्नो क्षेत्रमा काम गर्नुभएकोलाई अब कतिलाई यस्तो हुन्छ कि जस्तै कति मान्छेलाई त्यही व्यक्तिले गरेको काम मन परेर आउँछ, कति मान्छेलाई मन परेर आउँदैन होइन। त्यही भएर मैले चाहिँ यो छानेर उहाँ बेस्ट उहाँ चाहिँ अनबेस्ट भन्न चाहिँ मिल्दैन होइन। अनि त्यही म त्यसमा पनि फेरि मलाई थाहा पनि छैन कि भोलि के रिजन, अब के मैले केही खुलाउँदा पनि त यो रिजनले भन्दाखेरि मलाई रिजन त पाउनु पऱ्यो नि त होइन। मलाई त्यो रिजनै थाहा छैन भनेपछि मैले उहाँहरूलाई त्यसरी चाहिँ जजमेन्ट गर्न सक्दिनँ। सबैजनाले राम्रो काम गरिदिनुहोस् चाहिँ भन्ने मलाई लाग्छ।
तपाईँलाई अब गीत सङ्गीत क्षेत्रमा अबको के छ तपाईँको योजना, तयारी? अब एउटा सफलता त तपाईँ सफलको अहिले सफलताको शिखरमा हुनुहुन्छ, अब एउटा सफल भइसकेपछि त अलिकति बढी चुनौती हुन्छ, अवसर त हुने भइहाल्यो, त्यसपछि थप चुनौती पनि हुन्छ।
हो हो हो, हजुर हजुर।
तपाईँले अब कसरी
अब चाहिँ यस्तो, अबको दिनमा चाहिँ मैले जस्तै यो मेरो साङ्गीतिक करियरलाई कसरी यसलाई निरन्तरता दिने र कसरी यसलाई टिकाइराख्ने भन्ने कुरामा चाहिँ एकदमै मैले त्यो सोचेर विचार गरेर नै अगाडि बढ्नुपर्ने हुन्छ होइन। अबको दिनहरूमा अझै अझै राम्रा कामहरू ल्याउनु पर्ने हुन्छ। मैले चुनौती एकदमै बढेको छ मलाई होइन। त्यही भएर म चाहिँ अब सकेसम्म मैले सकेसम्म चाहिँ राम्रो कामहरू, राम्रो प्रोजेक्टहरू, राम्रो सिर्जनाहरू लिएर आउने चाहिँ कोसिस रहन्छ मेरो।
भनिन्छ मान्छेहरू सफल हुन ठुलो कुरा होइन, तर सफलता भइसकेपछि त्यो सफलतालाई टिकाइराख्न ठुलो कुरा हो भनिन्छ होइन।
हो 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 हो, यो एकदमै सही कुरा हो, किनकि एउटा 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 कामले राम्रो प्रतिक्रिया पाइसकेपछि सबैजनालाई त्यो एउटा आश हुन्छ कि अब योभन्दा अझ राम्रो के आउँछ होइन, अझ राम्रो आउँछ कि आउँदैन भन्ने हुन्छ नि त होइन।
सकेसम्म चाहिँ त्यो कुरालाई जोगाइराख्नको लागि मैले गर्नुपर्ने मेरा कर्तव्यहरू होइन, अनि मैले गर्नुपर्ने मेरो साधनाहरू के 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 हुन्छ होइन, त्यो कुराहरू गरेर मैले चाहिँ सकेसम्म राम्रो नै सृजनाहरू ल्याएर सबैजनाको मन जित्ने नै कोसिसमा चाहिँ रहन्छु म।
हामी अब अन्तिम अन्तिममा छौँ होइन, तपाईँले आफैलाई प्रश्न सोध्ने मन लागेको के के भन्न मन छ, आफैलाई प्रश्न सोध्ने, आफै उत्तर दिने अन्तिममा हाम्रो है।
हजुर। ए ए राम, त्यस्तो पनि हुन्छ? अब मलाई के सोध्ने त क्वेसन? त्यही अघि तपाईँले भने जस्तै सारिका, तिमीले चाहिँ होइन आफ्नो यो अहिलेको समयमा आएर जतिले चिनाएको छ, यो गीतले यसरी चिनाएको छ, यो खालको स्थान जुन पाएको छ होइन, यो स्थानलाई जोगाइराख्नलाई र यहाँ निरन्तरता दिइराख्नलाई अब के छ त सोच होइन, कस्तो छ होइन, अनि अब एन्सर आफै दिनु पऱ्यो होइन त। त्यही हो, अब हाम्रो सम्पूर्ण दर्शकहरूको मायाले आज म यहाँ छु होइन। अब भोलिको दिनमा पनि उहाँहरूको यस्तै माया पाउनको लागि त मैले अवश्य पनि राम्रो कामहरू गर्नै पर्छ होइन। भोलिको दिनमा अझै राम्रो सृजनाहरू ल्याउनै पर्छ र मेरो ल्याउने कोसिस चाहिँ रहन्छ, राम्रै सृजनाहरू ल्याउने कोसिस रहन्छ। सधैँभरि यहाँहरूको माया मलाई यसै गरी मिलिराखोस्, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, म जस्तै अरू सिङ्गरहरूका पनि राम्रा सृजनाहरूलाई चाहिँ प्रोत्साहन गरिदिनुहोस् भन्छु म चाहिँ होइन। त्यही नै हो।
थप केही छ दर्शकलाई?
अरू केही दर्शकलाई त अब मनैदेखि म दर्शकहरूप्रति नै आभारी छु, किनकि उहाँहरू बिना आज यो अवस्थामा म यहाँ यसरी आएर यसरी कुरा गर्ने अवसर पनि मिल्दैन थियो होला। र मेरो गीतलाई जतिले माया गरिदिनु भएको छ, जतिले टिकटक रिल्सहरू बनाएर होइन साथ दिनुभएको छ, सेयर गरिदिनु भएको छ, शुभकामना दिनुभएको छ, यहाँहरू सम्पूर्णलाई एकमुष्ट यहीँबाट धन्यवाद भन्न चाहन्छु। धन्यवाद। र यहाँलाई पनि thank you so much भन्न चाहन्छु, ग्लोबल टिभी परिवार र विशेष गरी तपाईँलाई आजको यो बसाइमा मेरा केही कुराहरू चाहिँ यसरी राख्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हवस् त आजलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला।